सम्पूर्णमा नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु भन्दै धेरै दिनपछि आज एउटा भिडियो लिएर आएको छु। आशा छ मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ अनि मेरो भिडियो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आज हामी स्याउला काट्न भन्दै जान लागेको, कोही कोहीले स्याउला काटेर नि उहाँ बाँको स्याउला लिएर आइसक्नु भएको छ। यता अघिल्लोपट्टि फेरि फुपू र दिदी स्याउला काट्ने भनेर हिँड्दै हुनुहुन्छ। स्याउला काट्न जानु भनेर निस्केको, पानी पर्यो अनि जाम कि नजाम जाम कि नजाम भन्दै भन्दै हिँडिरहेछौँ। तम्माया काउचा दिदीलाई हेर्नु त, यहाँ कति सिल्टी के अरे सिल्टीमा होइन तिमुर कति फलेछ हेर्नु यहाँ। तिमुर खाने भए छिटो आउनु के अरे, नभए यो सकिन पनि सक्छ। यति फलेछ। अघि घाम लागेको थियो, फेरि पानी पर्यो। हामी स्याउला काट्न हिँडेको। मौसम यस्तो रहेको छ, आकाशमा कालो कालो बादल। फुपूहरू अगाडि अगाडि हिँडिसक्नु भएको छ, म पछाडि पछाडि। रातको अर्घ यस्तो यसमा काट्यो। त्यसै बाटो गएको अरे, कताबाट गएको बाँको टिप्न? बाँको टिप्न गएको अरे।
रङ्ग लागेर
हे भगवान, यो बाँको किन यति चिलान्छ र भन्नु के खाना मात्र
खाना नि किन यति मिठो हुन्छ र हुन्न र।
हे भगवान,
हे भगवान, यो भैँसीलाई पनि सोत्तर नहाल्दै हुन्न र।
कति हिलो मात्रै बनाउँछ र,
कति हिलो मात्रै बनाउँछ र, यसलाई पनि बिस्तारा लगाइदिए हुन्न र।
हुन्छ त हुन्छ।
यस्तै घाँस झरीको पानीले खोला भरेकन यो कोठालाई कम्ता गाह्रो छ।
कम्ता गाह्रो छ, खोला फेरि जाँदा तरिन सक्नु। बोका लाग्यो खालि खोलाले अहिले यत्रो ठुलो खोलाले फेरि।
के गराउन लगाएको यहाँ?
यहाँ पानी यहीँ जम्मा भएको रहेछ कि
यस्तो रहेछ, यस्तो रातिको पानीले।
पानी पनि सानो हो त नि, तर जान्न यो खन्न पर्छ। जान्न ऊ त्यहाँ घर हो हाम्रो, त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि धौ भयो अरे उहाँहरूलाई। पानी पनि परिरहेछ हल्का, फेरि घाम पनि लागिरहेछ, गर्मी भयो भन्दै रुखमुनि शीतलमा बस्नु भएको छ।
हौ बुढाबुढी मान्छे के को बिहान दिउँसो बल।
धौ भयो अरे पुरा। सबैजना अगाडि अगाडि सक्नुभयो। म छोडिएर पछि पछि घाउ भयो। के हेरे, के हेरे बहिनी? चोरेर जिन्दगी जानुभयो।
खानु त यो र। काको
के च्याउ होला है त्यस्तो सेतो यहाँ? खाने च्याउ हो र? सेतो सेतो छ है हो, के हो कुन्नी? सेतो होला, सेतो। ओइ यस्तै छ यहाँ त खालि।
बाको टिप्न आउनु होला, यहाँ लपक्कै छ।
लपक्कै छ बाँको यता, मेसै रहेछ, मसिनो मसिनो छ तर
बाको लपक्कै छ।
लपक्कै बाँको छ। बाँको थुट्न,
बाको नपाएको आउने यता आइज है बाको
बाँको टिप्न आइज।
रातदार हान्नमा खोला झर्ना त किन्न क्या हो?
हे भगवान भन्नु न,
हे भगवान, यो बर्खा पानी किन ल्याउँछ र?
जतासुकै पानी पानी, खाने पानी हो।
पानी खान्छु त्यो त बाजे।
देउता बाजेलाई चढाएर फुपूले पानी खाँदै हुनुहुन्छ।
त्यस्तोले नि किन हुँदो?
जुका कस्तो हुन्छ जुका लगाएको भन्नु नि त सानो दिदीलाई। हेर्नु जुका चाहिँ उता खाएर लाग्छ, पानी खाँदै हुनुहुन्छ। मोरे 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 सबैले। बाँको यता रहेछ, मसिनो मसिनो केही छैन हो खानु।
कोही लान्छ?
यस्तोमा त जस्तो भयो नि खानुपर्छ के, मर्नभन्दा बौलाउन निको भन्ने थाहा छैन हजुरलाई। मूलको पानी हो नि यो, स्वच्छ
यहाँ पछि नै पानी
खानु हो भयो।
खान त किन्न त।
झन् खाने होस्
यो चाहिँ हाम्रो सफा मूलको पानी हो कि, त्यही भएर सबैले यहीँ खान्छन् नि।
लोट लाग्छ सफा मूलको पानी।
गाडी जुका त होइन।
जुका लाग्यो दिदीलाई, यता त जुका लाग्दो रहेछ,
यो त जुका लाग्छ कि नराम्रो।
फेरि लाग्यो। ओ माथि नै गइसक्यो त।
घरमा।
जुका लाग्यो अरे। पानी सानी खायो फेरि लाग्यो हामी, लाग्यो मन्दिर।
लाग्यो मन्दिर सोत्तर काट्न जुगाले खाइसक्यो।
जुका खायो।
सोत्तर काट्ने
सोत्तर काट्ने ठाउँमा आइपुग्यौँ। अब इति इति सोत्तर काटेर लग्ने हो। फुपूले काट्न लागिसक्नुभयो।
ठुलो नानी
आयो दुखाउन ल्याएको त होला।
हो त नि, दिदी बुढा।
के अरे सोत्तर काट्ने ठाउँमा आएर एकछिन थकाइ मार्दै हुनुहुन्छ। जुका लाग्यो भने दुगुर्दाखेरि घाउ भयो।
ले मेरो नाम।
यता हेर्नु त कस्तो छ हालत। यता यसले काट्न लाग्यो,
घाम भयो आज, के पनि अलिअलि घाम लाग्यो, घाम भयो,
पसिनै पसिना।
पसिनै पसिना।
जुका थारो पर्न लाग्यो यहाँ पनि। हे भगवान, अल्छी पनि किन लाग्छ र भन्ने।
किन लाग्छ र? भैँसीले दोथाउन पर्यो, सोत्तर पनि नकाटी भएको छैन।
सोत्तर पनि नकाटी भएको छैन,
आयो आयो
गाह्रो छ नि हौ। पानी हान्छ के फेरि अँध्यारो गर्नु लाग्यो। काटौँ भयो, यसले भारी पर्नु लाग्यो।
म त्यो लाग्यो रे।
उताको पो हिजो देखिएको।
बादल वर्षा बिजुली
अलि ओह्राउनु, अलि ओह्राएर गर्नु न कस्तो
साउनको पानी
मौसम छ।
मौसम तातो जवानी।
अब आसी माम्लो साम्लो गरेर यसरी धारमा यसरी टमक्क बान्ने अनि
प्लास्टिक ल्याइपाएको भयो।
काट्न
टुप्पा मात्रै रहेछ।
माथि जाने र।
सुरु गरियो है साथी हो। अब हामीले हे भगवान, किन यति हात काट्छ र यस्तो हात काटेर बिजोग भयो। अब भारी पुग्नै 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 लाग्यो। यस्तोमा यहाँ यत्रो हात काट्यो, म धेरै काट्न सकिनँ। फुपूले काटिदिनु भएको थियो अनि त्यही लिन जाँदैछु। फुपूले काटेको दुई पाँजा छ, यो हालेर भारी बाँध्ने हो। अब यो मैले काटेको यति हो। अब एकछिनमा भारी हालेर जाने हो। दिदिहरू उहाँभित्र हुनुहुन्छ, दिदीले भारी बाँध्नु सक्नुभयो अरे। भारी भयो। मैले भारी हाल्न खासै जान्दैन, त्यही भएर दिदीलाई भारी हालिदिनु न दिदी भन्दैछु। दिदीले भारी हालिदिनुहुन्छ अनि भारी बोकेर जाने हो बल्ल बल्ल। गर्मी भएर पसिनै पसिना आछ। उहाँ भारी पुऱ्याएर गइसक्नुभयो। दिदीहरूले भारी बाँधेर लगाइसक्नुभयो। मैले भारी बाँध्ने ढङ्ग नभएर दिदीले भारी हालिदिँदै हुनुहुन्छ। पुऱ्याइस काट्ने त होइन नि, ए पुऱ्याइसक्नुभयो।
के भन्नुहुन्छ?
सँगै भन्ने नि जे भने नि यही दिदी त। दिदीले भारी कस्काएर बाँधिँदै हुनुहुन्छ। के गर्ने, ढङ्ग नभएपछि गाह्रो छ नि हो। भारी हाल्न नजानेको विषयमा तैँले के भन्छस्? भन्न भन्न भन्न, दुई चार शब्द केही बोल्न। यस्तो आन्टीको लागि तैँले के भन्छस्? घाँस काट्न आएर सोत्तर काट्न आएर भारी हाल्न नजाने आन्टीलाई के भन्छस् तैँले?
के भन्नु?
यता हेरेर भन्न, अनि किन लुक्यास् त? फाइनली दिदीले भारी रेडी गरिदिनु भयो। भारी त के भन्ने, चार पाँच सोत्तर रेडी गरिदिनु भयो। आफ्नो भारी बाँधेर यता उसको नानीको भारी पनि बाँधेर। आँसी मैले हजुरलाई दिएको थिएँ,
कहाँ?
आँसी हरायो। त्यो उस काटेको किन?
म अब यहीँ चढ्छु अनि त्यसपछि मलाई अन्तिम बोकिदिन्छु।
घिच। भारीमा तान्न।
नाम्ला त भारीमा तान्दै नाम्ला
भारीमा।
बसीबाट घिच। माथि भएछ क्या नआउनु त? कस्तो अप्ठ्यारो भएर।
के को हुन्छ नानी?
छ। यहीबाट। ओके।
नखाए दुध खाइदियो भने।
के टोत छान्ने नाको टस के रे?
दोध छाइदिने हो क्या? फुपूलाई गरौँ भयो के लिनु के एक पाँच म हाल्छु भयो।
के भन्छ मैले? उसले यो पाला
हजुरलाई गरौँ भयो कि म हाल्छु भनेको।
उसले यति हाल्छु भन्न, उसले मलाई एक पालो ल्यायो भन्न।
भारी बाँधेर बोकेर जाँदैछौँ हामी।
मेरो
बाटोको अवस्था यस्तो चिप्लो छ कता।
बोके
यो दिदीको भारी हो यो। फेरि
म त हेर त यस्तो मेरो चाहिँ भारी बित्यो।
म त अगाडि हिँड्ने, म पछाडि डराउँछु। राम राम राम।
जाने सास्ने कि सर्त परान छैन हेर भारी बोकेको।
ए दिदी राम्रो भएको छ, राम्रो।
कस्तो
ल हिँड्नु, मान्छेभन्दा ठुलो भारी।
बोल्न देखा बोल्न
ल हिँड हिँड, नाम्रो छोटो भएको छ कि त्यसको भारी बाङ्गेमा है।
कता त
भारी त भयो।
दिदीको भारी बिग्रियो रे, अनि फेरि भारी बनाउन लाउनु भयो। फुपू त्यहाँ अगाडि हिँड्नुभयो। पसिना बगाउन लागि जिम जान पर्दैन ल, हेर्नुहोस् एक्सर्साइज गर्नु पर्दैन, हाम्रो यत्तिकै पसिना बग्छ। 70को भारी लिएर। हातको अवस्था यस्तो छ, काराले कोपरेर यहाँ यत्रो ठुलो काट्यो अस्सीले। ए दिदीको भारी नआएर बल्ल बल्ल चार हात खुट्टा टेकेर। यसको नाम्लो छोटो भएको छ अझै नि, हँ नाम्लो घिटिक्क भए जस्तो गरेको छ। पल्टन हिँडे जस्तै घोक्र्याक घोक्र्याक जुत्ता बजाउँदै लाउरे सिपाही दाइहरी। त्यो हाम्रो भारी बिसाउने अड्डा हो। सबैजनाले भारी बिसाइसक्नुभयो, मैले पनि भारी बिसाइसकेँ। गर्मी भयो, धौ भयो, पसिनै पसिना भयो। एकछिन यहाँ दारामा बसेर चिसो हावा खान पर्ने भयो।
जान्छ जान्छ भनेको त
फुपूको टाउको दुख्यो रे, तेरो के दुखेछ?
गर्मी गयो।
गर्मी भयो।
थैलोमा के राखेको?
खाजाको लागि लागेको यो टिन्टी मिन्टी खाजा खाने अब हामीले बसेर। खै खा, ए हामीलाई यहीँ छ, तँलाई त हामीलाई एकान्त टिन्टी मिन्टी खाजा।
सक्यो अघि नै एउटा आएको एउटा भयो।
ल यता हेर्नुहोस् त, चिसो चिसो हावाको साथमा हामीले एकान्त यो टिन्टी मिन्टी खाँदैछौँ साथी हो। फुपूलाई टाउको दुखेर उता फर्केर बस्नु भएको छ।
के हो र भन्नु
चुल्ठो, मेरो चुल्ठोको धेरै प्रशंसा गर्नुभएको छ फुपूले।
दिन्छ अब त्यो सिधेकोमा जाने भन्थ्यो भाइ अस्ति
गोठालो
गोठालोको यस्तै
होला माइली माइली दिनु अस्ति त अब ट्र्याक्टर नहाली त कहाँ पुग्छ भन्थ्यो।
हजुर
नानीहरूलाई एउटा बिहा छ भने अर्को बिछारेलाई पहिले
मम्मी
खाजाको रूपमा यस्तो टिन्टी मिन्टीहरू
मम्मी अघि नै भनेको दाजुलाई
खाजा भुजा।
भएपछि बल्ल भएर साह्रो
जा।
बिहान फेरि आफूलाई एक्लै लगेर पकाएर खानु पऱ्यो, आफ्नो ध्यान गर्न पऱ्यो।
भयो कति
उम्मल छ भने छेउ झिक्दैन आएको
दिदीको टाउकोमा यत्रो ठुलो यहाँ खै खै
अब रोगत आयो।
हो कि भएर यसो हेर्छु भन्दा त
यहाँ
आयो
मुखतिर हेर्छु भन्दा त अब
खै
टाउकोमा त्यत्रो ठुलो
तेरो टाउका जुगा
यत्रो बडो जुका भएछ नि।
डाले जुका आइछ।
होइन तेरो बाजे होइन खरी जुगा त
डाले नै हो, यो निलो हो।
डाले जुका होइन,
होइन त्यो ठुलो भएर मरिजाम होइन उ त डाले जुगा त
मार त ममता
साला कचक कुचुक भयो।
हजुरले यत्रो खुनी आइरह देख्न।
ए
डाले जुगा त उ गर्छ के यस्तो यस्तो सेतो हुन्छ, सेतो धर्का निलो
कस्तो यस्तो मारेर खाइदियो होला नि।
दिदीको त्यत्रो धेरै
म त के कोट्याउनुहुन्छ भने म त जुम्रा होला भनेर यो नोकरी नोकरी आएर किन यस्तो गराउनुहुन्छ भने
खुन खाइदिएको त्यहाँ टाउकोमा लागेर त्यहाँ टोकिँदैछ दिदीलाई।
उ गर्छ
आइरहेछ नि।
छैन हो एक त
यसले त
दिदीलाई पिर पर जुगाले खुन।
यसलाई त यस्तो यही त मेरो खुन नभएको झन् खाइदिएछ। ल जा ल जा।
जिरिन्ती सिरिन्ती पकाएर खान्छ।
दिदीलाई
मलाई यहाँ यत्रो जुगाले खाएर यसले।
दिदीलाई जुगाले खायो टाउकोमा, फुपूको टाउको दुखेछ अनि फुपू त्यो टाउकोमा हात लगाएर यतारी बस्नु भएको छ।
कस्तो हनन नगरेर डाइनेको पट्ट झट्का हान्छ।
बिहानको त्यो घाममा हिँड्नुभयो अनि फेरि
यत्रो खाइदिन्छ
एकछिन पछिको थकान पछि फेरि अब हामी घरतर्फ लाग्दैछौँ।
घरतर्फ।
लाग्दैछौँ।
ममता हो।
हजुर।
लैजाको चाली मलाई।
बल्ल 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 घर आइपुग्यौँ। यता भैँसी बाख्राले घाँस खान ले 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 भन्दैछ, ले ले दुध खान ले भन्दैछन्। त्यो काली भैँसी, यो काली भैँसी, त्यो सेती भैँसी।
यो
फुपू
घाँस सार्ने बुढो यहाँ टोला भने सार छैन नि।
उता त राख्नु सार्नु भएन।
फर्काइदियो भने नि।
आएर यहाँ ग्रिन टी पकाउँदैछु। पुसै वन जानुभएको आज, वनदेखि यस्तो च्याउ लिएर आउनु भएको छ। आज यही च्याउको तरकारी खाने हो। छुनुमुनुहरूलाई दुध खुवाउने हो। खानु भनेछ। एक नेपाल दुध सर्लक्कै भ्याएर सके। अब एउटाको पालो। दुध चाहिन्छ यो दुई भाइलाई दिनमा एक टाइममा। यदि दुई नेपाल दुध भ्यायो यिनीहरू सर्लक्कै खाए। घाँस खाऊ, अब यसपछि खोरमा जाने। अब चाहिँ साँझ पर्न लाग्यो, म घरको धन्दातिर लाग्छु। आगो फुक्ने, झाडु लाउने, खाना बनाउने, भैँसी दुने। कसैले लिनुभएको यो च्याउ, अब यी च्याउ बनाएर च्याउ र आलुको तरकारी। के हेरेको, के हेरेको भाइ त्यसरी? यता हेर्दा दुन हिजो सोत्तर हालेको, अब क्यामेराम्यानहरू
होइन त घाँसहरू पनि कस्तो कस्तो छ।
यति गाडी।
दाँत
लाग्यो भन्नु न, बोल्नु न, नबोली नबोली गराउनुहुन्छ नि। ऊ त्यहाँ त यति गाडी।
ल है, नमिताहरूको दुईटा भैँसी दुईतिर त दुन बस्नुभयो है। सासु बुहारीले कन्ता भैँसी दुन बस्नुभयो।
त्यसै अब
हेर्नुहोस् है गाइजहरू, यहाँ नमिताको सासु बुहारीले भैँसी दुहेको, दुई दुईवटा लैना भैँसी पाल्नु भएछ।
यहाँ बोका पनि छ। ए
त्यो बोका फेरि अर्केलो हो, फोहोरमा नहटाएको।
नमिताले चाहिँ दुइसकेको अवस्था है, भैँसी दुइसकेर।
यति यति दिन्छ,
ल उता फुपूले चाहिँ दुहुँदै हुनुहुन्छ।
झन् पहिला बसी
यति हो नि त
त्यसको
भयो होला। आधी बाल्टी दुध भन्ने दुई मान्छे एकमा दुध तताउँदैछु म। अब दुईवटा भैँसीको दुध यति हो साथी हो। हेर्नु, खाना पकाउँदा कसलाई आउँछ हौ यति धेरै पसिनै पसिना, त्यो पसिना पसिना आउँछ। एकछिन आगोमा, यो आगोमा बसेर खाना पकाउँदा यति धेरै पसिना। च्याउमा हामीले प्याज, च्याउ र आलुको तरकारी तयार भयो। ढिलो खाने भनेको भात खाने भयो। फुपूलाई टाउको दुखेर उहाँ
हनुमान पल्टा
पुसेर फुपूले भात खान लाउनु भयो, च्याउ र आलुको तरकारी अनि भात। धन्यवाद, आजको मेरो भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। Bye bye.